खुसीको खबर साथीहरू, अब नेपालबाटै फेसबुकले कन्टेन्ट मोनिटाइजेसन दिने भएको छ। यहाँ देख्न सक्नुहुन्छ, तपाईहरू पनि फेसबुकको बिजनेस हेल्प सेन्टरमा गएर फेसबुक कन्टेन्ट मोनिटाइजेसन कन्ट्रीमा गएर फेसबुक कन्टेन्ट मोनिटाइजेसन मा गएर नेपाल इलिजिबल कन्ट्रीको लिस्टमा छ कि छैन भनेर तपाईहरू पनि चेक गर्न सक्नुहुनेछ। म यो बिजनेस हेल्प सेन्टरको लिङ्क यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ आफै नेपाल इलिजिबल कन्ट्रीको लिस्टमा छ कि छैन भनेर। यहाँ देख्न सक्नुहुन्छ हाम्रो नेपाल पनि फेसबुक कन्टेन्ट मोनिटाइजेसनको लिस्टमा छ। पहिला यो लिस्टमा नेपाल थिएन, अहिले नेपाललाई पनि कन्टेन्ट मोनिटाइजेसन दिएको छ। अबबाट नेपालबाट पनि नेपाली क्रिएटरहरूले आफ्नो फेसबुक वा फेसबुक पेजमा फोटो, भिडियो र टेक्स्टहरू पोस्ट गरेर इन्कम गर्न सक्नुहुनेछ। भ्युजको आधारमा इन्कम गरेको पैसा फेसबुकले नेपाली बैंक अकाउन्टमा सिधै भुक्तानी दिने भएको छ। फेसबुकबाट पैसा कमाउनको लागि हामीहरूलाई तल दिएको निम्न कुराहरू आवश्यक पर्दछ। फर्स्टमा फेसबुक वा फेसबुक प्रोफाइल वा पेजमा तपाईहरूले आफ्नो प्रोफेसनल ड्यासबोर्ड चाहिँ ओपन गरेको हुनुपर्नेछ। अनि सेकेन्डमा रहेको छ 10,000 भन्दा माथि चाहिँ फलोवर्स हुनुपर्नेछ। थर्डमा रहेको छ पछिल्लो 60 दिनमा 1000 भन्दा माथिको तपाईँको भिडियो हेरिएको हुनुपर्नेछ। 4 नम्बरमा रहेको छ पछिल्लो 30 दिनमा कम्तीमा 5वटा एक्टिभ भिडियो तपाईहरूले पोस्ट गरेको हुनुपर्नेछ। र 5 नम्बरमा रहेको छ फेसबुकको कम्युनिटी गाइडलाइन र मोनिटाइजेसनको तपाईँले नीति नियम चाहिँ पालना गर्नुपर्नेछ। आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? म अर्को भिडियोमा नेपालबाट फेसबुक बैंक सेटअप कसरी गर्न सकिन्छ भनेर लिएर आउनेछु। भिडियो कस्तो लाग्यो तपाईहरूलाई? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन अन पनि गर्नुहोला, किनकि म तपाईहरूलाई यस्तै यस्तै खालको भिडियोहरू लिएर आउने गर्दछु।